सुदीप ढकाल हो। तपाईले आज पनि तपाईले मनमा लागेको कुनै कुराहरू, तपाईले ज्योतिषको कुनै पनि कुराहरू छ भने तपाईले आज पक्कै पनि मसँग सेयर गर्न सक्नुहुन्छ। तपाईले आफ्नो जन्मपत्रिका चाहिँ देखाउन चाहनुहुन्छ भने तपाईले हामीलाई कमेन्ट गर्न भने सक्नुहुनेछ र कमेन्ट गर्दाखेरि चाहिँ जन्ममिति, जन्म समय र तपाईको के प्रश्न हो त्यो पनि तपाईले लेखेर पठाउनु भयो भने राम्रो हुनेछ। जन्मस्थान पनि पक्कै पनि तपाईले लेखेर पठाउनु पर्ने हुन्छ। जन्मस्थान पनि लेखेर पठाउनु भयो भने तपाईको चिना हामी हेरिदिनेछौँ। ध्यान दिनुहोला, जन्ममिति, जन्मबार, कुन समय र तपाईको चाहिँ कुन ठाउँमा तपाईको जन्म भएको हो त्यो पनि तपाईले चाहिँ भने खुल्ला रूपमा चाहिँ लेखेर पठाउनु भयो भनेदेखि चाहिँ पक्कै पनि राम्रो हुँदै जानेछ। हामीले कमेन्ट आउन लगभग सुरु भइसकेको छ। तपाईको कुनै पनि यस्तो कुनै जिज्ञासाहरू छ भनेदेखि चाहिँ तपाईले हामीलाई पक्कै पनि सोध्न पक्कै पनि सक्नुहुनेछ। जन्मपत्रिका अनुसार तपाईले कुनै पनि चिजहरूको जानकारी लिन सकिन्छ, जस्तो कि आफ्नो भूत, भविष्य, वर्तमान तपाईले के प्रश्न तपाईलाई गर्न मन लागेको छ त्यो तपाईले हामीलाई पक्कै पनि सोध्न सक्नुहुनेछ। म तपाईलाई 5 बजेदेखि लिएर 6 बजेसम्म पक्कै पनि म तपाईको जिज्ञासालाई शान्त गर्नेछु। अब लगभग हाम्रो कार्यक्रम सुरु भइसकेको छ। तपाईलाई कुनै पनि जिज्ञासाहरू छ भने तपाईले हामीलाई सोध्न सक्नुहुनेछ कि जन्ममिति अनुसार तपाईले आफ्नो कुनै पनि कुराहरू चाहिँ हामीलाई पक्कै पनि सोध्न सक्नुहुनेछ। हामीलाई कमेन्ट आउन सुरु भइसकेको छ। म अलिकति यहाँ सेटिङ मिलाइरहेको छु। तपाईको अरू पनि केही पनि यस्तो कुनै चिजहरू छ भने हामीलाई पठाइदिनु होला, लेखेर पठाउनु होला। जन्ममिति, जन्म समय र तपाईको कुन जिल्लामा तपाईको जन्म भएको हो त्यो पनि तपाईले हामीलाई लेखेर पठाउनु पर्ने हुन्छ र तपाईको चिना म अवश्य पनि हेर्नेछु। सूर्यग्रहण लाग्दैछ असार महिनाको 7 गते। सूर्यग्रहणको बेलामा के गर्नुहुन्छ र के गर्नु हुँदैन भनेर मैले एउटा भिडियो बनाएको छु, युट्युब च्यानलमा मैले हालेको छु। युट्युब च्यानल मैले लिङ्कमा दिएको छु, तपाईले त्यहाँ गएर हेर्न भने पक्कै पनि सक्नुहुनेछ। म्यासेज आइरहेको छ, सबैजनालाई म स्वागत गर्न चाहन्छु। कुनै पनि ज्योतिषको जिज्ञासाहरू तपाईलाई छ भनेदेखि चाहिँ तपाईले पक्कै पनि हामीलाई सोध्न भने पक्कै पनि सक्नुहुनेछ। म 5 बजेदेखि लिएर 6 बजेसम्म तपाईको सेवामा बसिरहेको छु। अब कमेन्टतिर जाउँ। सबैजनालाई चाहिँ म यो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ लकडाउनभरि अथवा तपाईले यो कार्यक्रम जहिले पनि हरेक शनिबार साँझको 5 बजेदेखि लिएर 6 बजेसम्म तपाईले पक्कै पनि हेर्न सक्नुहुनेछ। एस्ट्रोलोजर सुदीप ढकालमा तपाईले गर्नुहुनेछ। तपाईले पेज लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोला र तपाईको यो भिडियोलाई सेयर गरिदिनुहोला। जति सेयर गरिदिनुहुनेछ त्यति नै प्रभावकारी हुनेछ र म सबैजनाको सेवा गर्न सक्नेछु। कमेन्टको सिलसिला जारी छ, हामीलाई कमेन्ट आइसकेको छ। अब मैले सेटिङ पनि लगभग मेरो बनिसकेको छ। कुनै पनि चिज ज्योतिष सम्बन्धी कुनै पनि चिजहरू तपाईले हामीलाई सोध्न पक्कै पनि सक्नुहुनेछ। ज्योतिषमा के हुन्छ के हुँदैन, धर्मको अनुसार के हुन्छ के हुँदैन, अथवा चाहिँ तपाईको सपनाको फलहरू कुनै पनि तपाईले प्रश्न मार्फत तपाईले हामीलाई पक्कै पनि सोध्न सक्नुहुन्छ। तपाईले हाम्रो अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो एस्ट्रो सिमरा युट्युब च्यानल छ, त्यहाँ गएर तपाईले पक्कै पनि आफ्नो भिडियोहरू चाहिँ तपाईले हेरेर आफ्नो जिज्ञासालाई शान्त गर्न सक्नुहुनेछ। अब म कमेन्टतिर गएँ। कमेन्ट सबभन्दा पहिले चाहिँ हामीलाई पठाउनु भएको छ। सबभन्दा पहिलेको कमेन्टतिर जान चाहन्छु म। हामीलाई बद्री नेउपानेजीले पठाउनु भएको छ 2049 सालको र 4 को महिना 23 गते भनेर पठाउनु भएको छ। बद्रीजीलाई म सर्वप्रथम पहिले चाहिँ स्वागत गर्न चाहन्छु। कुन जिल्लामा तपाईँको जन्म भएको हो त्यो पनि लेखिदिनु होला, यत्तिकै चिना हेर्न सकिँदैन। जस कारणले गर्दाखेरि चाहिँ उहाँले पठाउनु भएको छ 2049 सालको 4 को महिना, 49 सालमा 4 को महिना उहाँले पठाउनु भएको छ 23 गते। तपाईँ पनि आफ्नो चिनाहरू हेर्न चाहनुहुन्छ भनेदेखि हामीलाई कमेन्ट गर्नु पक्कै पनि सक्नुहुनेछ। उहाँले समय लेख्नु भएको छैन। बद्री नेउपानेजी तपाईँले समय लेखेर पठाइदिनु होला। आसमा खड्काजीले पनि जन्ममिति पठाउनु भएको छ, तर त्यसमा पनि समय छैन। जन्ममिति, जन्म समय र कुन ठाउँमा तपाईँको जन्म भएको हो यो तिनवटा कुरालाई चाहिँ विशेष रूपमा ध्यान दिएर हामीलाई कमेन्ट गर्नुहोला, होइन भनेदेखि चिना हेर्नलाई हामीलाई गाह्रो हुने गर्दछ। बद्री नेउपानेजीले समय लेख्नु भएको छैन र मैले आसमाजीको पनि चिनालाई स्किप गर्न चाहेँ। तपाईँले फेरि पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ एकसाथ लेखेर पठाउनु होला, अलग अलग लेखेर नपठाइदिनु होला। तबसम्म चाहिँ म हाम्रो अर्को पठाउनु भएको छ हामीलाई रिना खड्काजीले पठाउनु भएको छ। म उहाँको कमेन्टतिर गएँ। उहाँले हामीलाई पठाउनु भएको छ 2057 सालको 7 को महिना लेख्नु भएको छ र गते चाहिँ उहाँले हामीलाई 16 गते पठाउनु भएको छ। 16 गते जन्मिनु भएको हो र उहाँले समय लेख्नु भएको छ 6:05 उहाँको जन्म समय रहेको छ र सेकेन्ड छैन। र जन्मस्थान चाहिँ उहाँले लेख्नु भएको छ भक्तपुर भनेर, काठमाडौँ नजिकैको हुनुहुँदो रहेछ। बुधबार तपाईँको जन्म भएको हो, 57 सालको 7 को महिना 16 गते उहाँले पठाउनु भएको छ। उहाँको जन्ममिति चाहिँ म भन्न गइरहेको छु। तपाईँले पनि आफ्नो जन्ममिति अनुसार चिना हेराउन चाहनुहुन्छ भने तपाईँले पक्कै पनि कमेन्ट गर्न सक्नुहुनेछ। 57 सालको हामीले पठाउनु भएको रिना खड्काजीको भविष्यवाणी यस प्रकार रहेको छ। उहाँको चाहिँ राशि, तिथि र मितिको बारेमा सबभन्दा पहिले म जानकारी दिन चाहेँ। अलिकति यहाँनिर लोड हुनलाई गाह्रो भएको कारणले गर्दाखेरि अड्किरहेको हो म। धनुराशि रहेको छ तपाईँको नाम भाबाट रहेको छ भने तपाईँको चाहिँ मङ्गल गएर शिरमा गएर बसेको छ, बुध र सूर्य गएर तपाईँको लग्नमा गएर बसेको छ। तपाईँ क्षेत्रीय वर्णको व्यक्ति हो, सुरवीर हुनुहुँदो रहेछ। मूल आसनमा भएको कारणले गर्दाखेरि तपाईँ जसको घरमा पनि जानुहुन्छ त्यो मान्छेलाई जहिले पनि राम्रो हुने गर्दछ। तर अलिकति प्रब्लम चाहिँ तपाईँ आफैमा चाहिँ केही प्रब्लम होला कि भन्ने डर हो। तपाईँबाट अरूले फाइदा लिनेछन्, तपाईँले कम मात्रामा फाइदा लिनुहुनेछ। चन्द्रमासँग गएर केतु गएर बसेको छ, पछि गएर चाहिँ दाजुभाइहरूसँग अलिकति खटपट हुन्छ कि भन्ने खालको एउटा कुरा पनि जन्मपत्रिकाले देखाइरहेको छ। यसमा अर्को मूल नक्षत्रमा तपाईँ जन्मिनु भएको हो। मूल नक्षत्रमा जन्मेका व्यक्तिहरू राम्रो भनिन्छ, तर तपाईँको नक्षत्र फेरि के छ, अरूको लागि फाइदा भयो, तपाईँ जन्मेको घरमा फाइदा भयो, तर तपाईँको लागि त्यति राम्रोसितले फाइदा भएको छैन भनेर पनि देखाइरहेको छ। अलिकति छुकछुक गर्ने बानी रहेछ र अलिकति चिसो र तातो मौसम परिवर्तन भएपछि तपाईँलाई रोग लाग्ने भनेर पनि देखाइरहेको छ। यसबाट तपाईँले पक्कै पनि बच्नुभयो भने राम्रो हुने गर्दछ। पञ्चमी तिथिमा तपाईँको जन्म भएको हो। पञ्चमी दिन, पञ्चमीको बेलामा तपाईँले माछा मासु खानलाई रोक दिनुभयो भने पक्कै पनि राम्रो हुँदै जानेछ। अलिकति चौथीले पनि छोएको छ, छुच्ची प्रविधिको पनि हुनुहुँदो रहेछ। चिना मिलिरहेको छ या छैन तपाईँले कमेन्ट हामीलाई पक्कै पनि गर्न सक्नुहुन्छ। चिना मिल्यो या मिलेन दुइटै तपाईँले लेख्न सक्नुहुन्छ र जन्ममिति पनि तपाईँको केही मिस्टेक भएको छ भने पनि कमेन्ट गरिदिनु होला। नानीको अझै पनि म हेरिदिन चाहेँ, उहाँको चाहिँ अझै पनि केही प्रब्लम छ भनेर भन्दाखेरि शनिसँग बृहस्पति गएर बसेको छ। तपाईँको नर्सिङ पढ्दाखेरि तपाईँको लागि राम्रो हुन्छ, हार्डवेयरको दोकान तपाईँको लागि राम्रो हुन्छ, वैदेशिक रोजगारमा चाहनुहुन्छ भनेदेखि चाहिँ एकदम राम्रो रहेको छ। तर अलिकति मनलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ, मनलाई कन्ट्रोल गर्नुहोला, तपाईँको लागि पक्कै पनि राम्रो हुँदै जानेछ। अरू केही प्रश्नहरू छ भने तपाईँले हामीलाई पक्कै पनि सोध्न सक्नुहुन्छ। म अर्को कमेन्टतिर गएँ। हाम्रो फेरि हामीलाई बद्रीजीले पठाउनु भएको छ बेलुकाको। सर तपाईँले पुरा लेखिदिनु होला, हामीले यो कमेन्ट पढ्नको लागि माथि जानुपर्छ र तल आउँदाखेरि अरू मान्छेको कमेन्ट हामीले छुटाउनु पर्ने हुन्छ, त्यो राम्रो हुँदैन। त्यही भएर तपाईँले फेरि पनि लेखिदिनु होला, राम्रो हुनेछ। आसमा खड्काजीले हामीलाई पठाउनु भएको छ 2051 सालको जन्मपत्रिका हामीलाई पठाउनु भएको छ, लोकल हुनुहुँदो रहेछ। तपाईँको पक्कै पनि हजुरलाई म स्वागत गर्न चाहेँ। उहाँले 2051 सालको जन्ममिति पठाउनु भएको छ। उहाँको 12 को महिना 29 गते उहाँले बुधबारको जन्म रहेको छ। उहाँको बिहानको 5:35, यानि कि घाम लागेको थिएन, 25 मिनटमा उहाँले पठाउनु भएको छ। जन्मस्थान चाहिँ बारा जिल्लामा जन्मिनु भएको उहाँ 51 साल 12 को महिना 29 गते बिहानको 5:25 भएको छ। जन्ममिति मिलिरहेको छैन भने आसमाजीले हामीलाई पक्कै पनि कमेन्ट भने गर्न सक्नुहुनेछ। अलिकति लोड लिनको लागि गाह्रो मानिरहेको छ कम्प्युटरले, तर म पक्कै पनि हेरिदिनेछु। आसमाजीको भर्खर खोलिरहेको छु मैले। अरू हाम्रो बद्रीजीले चाहिँ जन्ममिति र समय एकचोटि पुरा रूपमा लेखेर पठाइदिनु होला। तपाईँको म जिज्ञासा पक्कै पनि शान्त गर्नेछु, त्यसैको लागि म लाइभ आएको हुँ। आसमा खड्काजीको मैले जन्मपत्रिका लगभग खोलिरहेको छु।
आसमाजीको अनुसार अब यसमा चाहिँ के छ भनेर भन्दाखेरि पूर्व भाद्रपदा नक्षत्रको जन्म भनेर लेखाइरहेको छ। गण्ड योग पनि रहेको छ भने कौरवमा आज कौलवकरण पनि रहेको छ। तपाईँको राशि चाहिँ मेष राशि निकाल्यो, मेबाट पक्कै पनि मेनुका नाम राखेको होला। त्यसपछि तपाईँको प्रेसर अलिकति लो रहेछ, व्रतहरू बस्नुभयो भने तपाईँलाई त्यो कुराको चाहिँ आभास दिलाउनेछ कि तपाईँको प्रेसर चाहिँ केही मात्रामा लो छ। तपाईँ पनि क्षेत्रीय वर्ण हो, सुरवीर व्यक्ति हो भनेर पनि तपाईँलाई देखाइरहेको छ। शनिसँग शुक्र गएर बस्यो, यसले के गरायो भनेर भन्दाखेरि चाहिँ विवाहमा अलिकति इन्टरकास्टतिरको लक्षण भने केही मात्रामा देखाइरहेको छ। त्यसपछि गएर बुधसँग गएर सूर्य गएर बसेको छ, त्यसपछि गएर 12औं स्थानमा यानि कि मीन राशिमा गएर बस्यो। यसले के गराउँछ भनेर भन्दाखेरि तपाईँले गरेको कामहरू लगभग सुरु, तपाईँलाई माया गर्ने श्रीमान प्राप्ति भएको छ भनेर पनि देखाइरहेको छ। तर तपाईँको खुट्टामा केही मात्रामा कमजोरी चाहिँ देखाइरहेको छ। खुट्टामा र टाउकोमा केही मात्रामा होस गरेर कुनै पनि कार्यहरू अगाडि बढाउँदाखेरि तपाईँको लागि बढी प्रभावकारी हुने गर्दछ। खुट्टामा चिसोले गर्दाखेरि तपाईँ खुट्टा सुन्निने अथवा खुट्टा दुख्ने र केही पनि खुट्टामा केही प्रब्लमहरू आउँछ भनेर पनि देखाइरहेको छ। विशेष रूपमा तपाईँले ध्यान दिनुहोला। मङ्गल गएर बच्चामा गएर बसेको छ, तपाईँको बच्चाहरू पनि त्यस्तो नराम्रो छैनन्, सबै कुराहरूमा राम्रो छ। धनु राशिमा गएर कर्मस्थानमा गएर बस्यो, यसले पनि तपाईँलाई पक्कै पनि राम्रो गराउँदै जानेछ। त्यस्तो नराम्रो भनी तपाईँको जन्मपत्रिकामा देखाइरहेको छैन। आय स्थानमा हो भने तपाईँले हार्डवेयर सम्बन्धी कुनै पनि दोकानहरू गर्नुभयो भने तपाईँको लागि भने पनि प्रभावकारी हुने गर्दछ। अर्को चाहिँ रहेको छ तपाईँको अलिकति चाहिँ मुसक नभएको कारणले गर्दाखेरि केही मात्रामा छुकछुकीपना पनि तपाईँमा पक्कै पनि ल्याएको होला। चारैतिर काम गर्ने जुन बानी छ त्यसलाई पक्कै पनि हटाउनु भयो भने राम्रो हुँदै जानेछ। अर्को नम्बरमा राक्षसगण हुँदो रहेछ र तपाईँको चाहिँ मार्जन मौसम परिवर्तन भएपछि तपाईँको शरीरलाई केही मात्रामा चाहिँ गाह्रो हुने भनेर देखाइरहेको छ। तर अहिले भएको छैन भने पनि केही वर्षपछि तपाईँले यो कुरा चाहिँ पक्कै पनि सुरु हुनेछ। जन्मपत्रिका मिल्यो या मिलेन तपाईँले हामीलाई पक्कै पनि लेखेर पठाउन भने सक्नुहुनेछ। त्यसपछि अब तपाईँले अलिकति सुधार्नुपर्ने कहाँनिर छ भनेर भन्दाखेरि आफूले आफूलाई सुधार्नुमा चाहिँ रातिको समयमा दही दुधबाट बनेको कुनै पनि चिजहरू नखानुहोला। सूर्य अलिकति चाहिँ तपाईँको बाल अवस्थामा भनेपछि बच्चा र ठुलो मान्छेमा तपाईँ फरक देख्नुहुन्न। बच्चा र सँग पनि राम्रो व्यवहार गर्न सक्ने तपाईँको क्षमता भनेर जन्मपत्रिकाले भने पक्कै पनि देखाइरहेको छ। अन्त्यमा तपाईँलाई म यो के भन्न चाहेँ भनेर भन्दाखेरि तपाईँको वैवाहिक जीवन एकदम राम्रो हुनेछ, त्यस्तो नराम्रो भन्ने छैन। तपाईँको चाहिँ अनुहारमा चाहिँ एउटा चाहिँ के छ भनेर भन्दाखेरि चमक भन्ने चाहिँ हुनेछ। सुनहरू अथवा स्वर्ण पदार्थहरू कुनै पनि चिज तपाईँले शरीरमा लगाउनुहुन्छ भने तपाईँले टाढाबाट पनि एकदम राम्रो देखिने भन्ने देखाइरहेको छु। सुन तपाईँलाई एकदम राम्रो फाप्ने गर्दछ। र तपाईँको बच्चाहरूमा पनि त्यस्तो कुनै पनि प्रब्लम भनेको देखाइरहेको छैन। तपाईँलाई अर्को कुनै पनि प्रश्नहरू सोध्नु छ भने हामीलाई पक्कै पनि म्यासेज गर्नुहोला। अर्को हामीलाई पठाउनु भएको छ दिनेश बुढाथोकीजीले 2058 सालको 12 को महिना 24 गते भन्नुभएको छ। माफ गर्नुहोला, अलिकति मैले पढ्नलाई पनि मिस्टेक हुने गर्दछ। 2058 सालको भन्नुभयो उहाँले, 2058 साल 12 को महिना 24 गते भनेर पठाउनु भएको छ। र उहाँले चाहिँ 10 बजेर माफ गर्नुहोला 11 बजेर 10 मिनट भनेर बेलुकाको समय पठाउनु भएको छ। र उहाँको जन्म स्थान चाहिँ उहाँले ओखलढुङ्गा भनेर भन्नुभएको छ। ओखलढुङ्गामा जन्मिनु भएको 2058 सालको 12 को महिना 24 गते। आसमाजी, तपाईँको जन्मपत्रिका मिल्यो या मिलेन तपाईँले हामीलाई कमेन्ट भने पक्कै पनि गर्न सक्नुहुन्छ। जसको जसको मैले चिना हेरेँ उनीहरूको चाहिँ मैले भनेको कुराहरू मिलेको छ कि छैन फिडब्याक दिनुभयो भने हामीलाई एकदम खुसी हुनेछ। के गरी मिलेको छैन भने पनि एकतालि तपाईँले जन्ममिति एकतालि चेक गर्नुहोला, केही यताउतामा पनि फरक हुने गर्दछ। र चाहिँ हामीलाई यसपछि हामीले चाहिँ हेर्न कोसिस गरिरहेको छु कि दिनेश बुढाथोकीजीले पठाउनु भएको छ ओखलढुङ्गाबाट जन्ममिति पठाउनु भएको छ। अलिकति केही मात्रामा कम्प्युटरले पनि दुःख दिइरहेको छ आज। पछिल्लो समयमा नेटले अलिकति दुःख दिएको थियो र हामीले चाहिँ लाइभ काट्नु परेको थियो। खुबाट रहेको छ हाम्रो सरको नाम दिनेश सर, तपाईँको खुबाट रहेको छ, तपाईँको मकर राशि रहेको छ। मकर राशि भएका व्यक्तिहरू चाहिँ अलिकति चाहिँ बोल्नमा अलिकति फरवर्ड हुने गर्दछन्, सानोमा अलिकति नबोलिदिने र पछि गएर अलिकति बढी बोलिदिने भन्ने चाहिँ हुन्छ। रचनात्मक व्यक्ति हो, झुटोलाई पनि तपाईँ सत्य गरेर बोल्न सक्ने क्षमता तपाईँमा रहेको छ। राशिको अनुसार केतु शिरमा छ, तपाईँको शिरमा केतु भएपछि चाहिँ तपाईँ अलिकति घमण्डी पनि हुनुहुन्छ भनेर पनि देखाउँछ, रिस अलिकति बढी छ भनेर पनि देखाउँछ।
एउटा झुक्ने बानी छैन तपाईँको, त्यो राम्रो पक्ष पनि हो नराम्रो पक्ष पनि हो। झुक्ने बानीलाई कहिलेकाहीँ चाहिँ राख्नुपर्ने हुन्छ, होइन भनेदेखि केही मात्रामा चाहिँ प्रब्लम देला कि भन्ने कुरा हो। पेटमा तपाईँलाई पक्कै पनि समस्या दिनेछ। राहु शनि र मङ्गल गएर बसेको छ। वैवाहिक जीवन तपाईँको एकदम ध्वस्त छ, त्यस्तो राम्रो भने चाहिँ देखाउन मिल्दैन। तपाईँको वैवाहिक जीवनबाट केही राम्रो गर्न चाहनुहुन्छ भने नीलम धारण गर्नुहोला, किनभने शनि र मङ्गल एकै ठाउँमा गएर बसेको छ। यसले तपाईँलाई वैवाहिक जीवनमा पक्कै पनि अहिले विवाह गर्नुभएको छैन, गर्नुभएको छ भने पनि तपाईँलाई पक्कै पनि प्रब्लम दिनेछ भनेर देखाइरहेको छ। बृहस्पति गएर खुट्टामा गएर बसेको छ। जति बाहिर हिँड्नुहुन्छ त्यति तपाईँको लागि राम्रो, घरमा बसेर तपाईँलाई कहिले पनि राम्रो हुँदैन। जति मार्केटिङ गर्नुहुन्छ त्यति तपाईँको लागि राम्रो हुनेछ। शुक्र गएर तपाईँको दिमाग चाहिँ तेज छ, तर लिखितमा तपाईँ पढाइ भने त्यति राम्रो गर्न सक्नु भएन भने पनि देखाइरहेको छ। र तपाईँको बुधसँग गएर सूर्य पनि गएर बसेको छ। बच्चाहरूले तपाईँलाई राम्रो पनि गर्नेछन्। अलिकति दाजुभाइहरूसँगबाट टाढा बस्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ, होइन भनेदेखि सम्पत्ति विवादको सम्भावना पनि बढिरहेको छ। केतु सहेको छ लग्नमा, बाहिर जानलाई कुनै पनि प्रब्लम छैन। व्यापारिक व्यक्ति हो, लगानी गरेर तपाईँले व्यापार गर्नुभयो भने राम्रो हुन्छ र तपाईँले चाहिँ कहिले पनि ऋण लिनको लागि कहिले पनि नडराउनुहोला, पक्कै पनि तपाईँलाई राम्रो हुनेछ। अब हाम्रो अङ्कको कमेन्टतिर जाउँ। सुषमा अधिकारीजीले पठाउनु भएको छ हामीलाई, नेम चाहिँ आकाश भन्नुभयो। उहाँले मलाई सोध्नु भएको छ 2053 सालमा भनेर। पहिला म जन्ममिति हाल्न चाहेँ, त्यसपछि म अरू पनि कमेन्ट पढ्नेछु। उहाँले पठाउनु भएको छ 2053 सालको महिना पनि पठाउनु भएको छ, 2 को महिना, र हामीलाई आएको छ 24 गते, र जन्मअनुसार चाहिँ 7:30 भनेर उहाँले लेख्नु भएको छ। बिहानको समयमा 7:30 रहेको छ र उहाँको जन्म स्थान चाहिँ काठमाडौँ भनेर भन्नुभएको छ। काठमाडौँमा जन्मनुभएको छ, तपाईँ काठमाडौँबाट आउनुभएको रहेछ। तपाईँलाई म स्वागत गर्न चाहेँ र समयको अनुसार तपाईँको जन्मपत्रिका पनि उहाँले लेख्नुभएको छ। म्यारिजको लागि, विवाहको लागि, त्यसपछि गएर बिजनेसको लागि, बाहिर जानुको लागि के गर्दाखेरि राम्रो हुन्छ, तपाईँको यो जिज्ञासा पक्कै पनि म शान्त गर्नेछु। सर्वप्रथम चाहिँ के छ भनेर भन्दाखेरि तपाईँको यो लाइभलाई चाहिँ सेयर गरिदिनु होला सबैजनाले र धेरै व्यक्तिहरूलाई चाहिँ थाहा होस् कि भाइ यो म सेवा दिन सकौँ र सबैलाई सेवा दिन पाएमा म खुसी पनि हुनेछु र तपाईँको फिडब्याक पनि पक्कै दिनुहोला कि मिल्यो कि मिलेन। सरको पनि मकर राशि रहेछ र खेर राम्रो रहेछ। तपाईँ सर नेपालमै बसेर पनि केही गर्न सक्नुहुन्छ, तर आफ्नो जिल्लामा, जन्मेको जिल्लामा बस्न चाहिँ अलिकति गाह्रो हुन्छ। आफ्नो क्षेत्रबाट बाहिर निस्केर कहीँ पनि गएर केही पनि गर्नुहुन्छ भने तपाईँको लागि त्यस्तो नराम्रो छ भन्ने छैन। केही मात्रामा आंशिक रूपमा तपाईँको माङ्गलिक रहेको छ। विवाहपछि तपाईँको भविष्य परिवर्तन हुनेवाला छ। श्रीमती राम्रो आउनेछन् तपाईँको भनेदेखि अलिकति आमा र बुवाको अलिकति भनेको कुरा चाहिँ मानिदिनु होला, यो मेरो रिक्वेस्ट पनि छ। र अलिकति आमालाई बिरामी पनि हुनुहुन्छ होला, आमाको बिरामी पनि देखाइरहेको छ र बुवालाई अलिकति रिस पनि बढिरहेको होला। यसमा विशेष रूपमा तपाईँले ध्यान दिनुहोला। र तपाईँले अर्को प्रश्न के गर्नुभएको छ, बाहिर जानको लागि कुनै पनि प्रब्लम छैन सर, अहिले लकडाउनको कारणले गर्दाखेरि केही आयो होला, त्यसपछि तपाईँले पक्कै पनि बाहिर जानको लागि प्रोसेस गर्नुभयो भने राम्रो हुनेछ। रिसलाई अलिकति कन्ट्रोल गर्नुहोला, अलिकति झुक्ने बानी तपाईँको पनि रहेनछ, झुकेर अलिकति सरलता भाव देखाउनु भयो भने तपाईँको भविष्य त्यस्तो नराम्रो भन्ने छैन, पक्कै पनि राम्रो छ। व्यापारीमा लगानी गर्नुभयो भने तपाईँको लागि पनि पक्कै राम्रो हुँदै जानेछ। आसमाजीले मिलेको सदाई भन्नुभएको छ, धन्यवाद। तपाईँको यस्तै कमेन्टले गर्दाखेरि अलिकति लाइभमा बस्नको लागि नै हौसला प्राप्त भएको छ। तपाईँलाई केही प्रश्नहरू छ भने तपाईँले हामीलाई हाम्रो अफिस सिमरामै रहेको छ, सिमरामा आएर केही सोध्न पनि सक्नुहुनेछ। होइन भनेदेखि तपाईँले हामीलाई अर्कोचोटि लाइभमा पनि पक्कै पनि सोध्न सक्नुहुनेछ। कला देवकोटा लेख्नुभएको छ, 2055 सालको हुनुहुन्छ उहाँ र उहाँले लेख्नुभएको छ 7 को महिना 22 गते भन्नुभएको छ। 2055 सालको 7 को महिना 22 गते कलाजी आइतबार हुन्छ, सोमबार हुँदैन। केही जन्ममितिमा मिस्टेक छ कि जस्तो लाग्यो मलाई। एकतालि कमेन्ट फेरि गर्ने हो कि म यत्तिकै हेरेर पनि अलि अब लेखिदिइहाल्नुभयो, मलाई पनि अलिकति खुल्दुली भयो। तपाईँले फेरि कमेन्ट गर्नु होला, किनभनेदेखि तपाईँले 55 सालको 7 को महिना 22 गते चाहिँ आइतबार हुनुपर्ने हो, तपाईँले सोमबार लेख्नु भएको रहेछ। हजुरको मैले अलिकति रिक्वेस्ट यानि कि तपाईँको यो कमेन्ट गर्नुभयो भने तपाईँलाई म स्पेसल पनि हेरिदिनेछु, त्यसमा तपाईँले कुनै डाउट मान्नु पर्दैन। हाम्रो फेरि बद्री भाइले लेख्नु भएको छ, बद्री भाइले 3 चोटिसम्म ल कमेन्ट गर्नुभएको छ। 49 सालको हुनुहुन्छ मेरो भाइ, 4 को महिना 23 गते भनेर लेख्नु भएको छ। बेलुकाको 8 बजेर 45 मिनटमा जन्मिनु भएको हो सिमरामा। सिमराको बासिन्दा उहाँ पनि हुनुहुन्छ। उहाँलाई फेरि म स्वागत गर्न चाहेँ। हामीले चाहिँ बारा पर्सा रौतहटसँगको सरोकार भएन, नेपालभरि जहाँ पनि तपाईँले हामीलाई प्रश्न सोध्न भने पक्कै पनि सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल रहेको छ एस्ट्रो सिमरा नाम गरेको, मैले भिडियोहरू धेरै बनाउने गरेको छ। ज्योतिष सम्बन्धी केही कुराहरू सोध्न मन लागेको छ भनेदेखि अथवा त्यसमा भिडियोहरूलाई तपाईँलाई मनपर्छ भनेदेखि तपाईँले हाम्रो मैले गएर लिङ्कमा दिएको छु, त्यहाँ गएर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। दक्षिणाको रूपमा त्यही नै मानिनेछ। 49 सालको 4 को महिना 23 गते रहेको छ 8:45 र तपाईँले समय दिनुभएको छ बेलुका 8:45 बेलुका भन्नुभयो र तपाईँको जन्म पत्रिका चाहिँ लगभग सुरु भइसकेको छ। कुनै पनि ज्योतिष सम्बन्धी कुनै जसलाई चाहिँ म ज्योतिषै मन पर्दैन अथवा मलाई ज्योतिष नै मान्दैन कोही हुनुहुन्छ भनेदेखि आज कमेन्ट गरेर हेर्नुहोस्, तपाईँले चान्स एकतालि चेक गरेर हेर्नुहोस् कि ज्योतिषले भनेको कुरा मिल्छ कि मिल्दैन। एकतालि कमेन्ट मात्र गरेर हेर्नुहोस्, मिलेन भनेदेखि चाहिँ तपाईँले हामीलाई केही भन्नुहोला, म तपाईँको जिज्ञासा पक्कै पनि शान्त गरिदिनेछु। तपाईँले राम्रो ज्योतिष पाठामा गएर जन्मपत्रिका हेराउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले भनेको कुरा 100% मिल्ने गर्दछ। तर उटपट्याङ जन्ममिति चाहिँ नपठाइदिनु होला, तपाईँको रियल चाहिँ जन्ममिति पठाइदिनु होला। कहिलेकाहीँ चाहिँ व्यक्तिहरूले चाहिँ उटपट्याङ पनि लेखेर पठाइदिन्छन्। तपाईँको यो यस्तो खालको कमेन्टले साँच्चीकै कोही व्यक्तिहरूले जिज्ञासा राख्नुभएको छ भने पनि त्यो व्यक्तिलाई एकदम गाह्रो हुने गर्दछ, त्यसैले त्यो काम चाहिँ नगरिदिनु होला। हाम्रो बद्री भाइको जन्मपत्रिका लगभग तयार भइसकेको छ। भाइको चाहिँ जन्मपत्रिका अनुसार भाइको नाम नेबाट रहेको छ, वृश्चिक राशि रहेको छ भाइ। भाइको लग्न 12 रहेको छ, 12 विप्र र हंस रहेछ। आफ्नै जीवनमा मस्त रहने खालको व्यक्ति हो भनेर देखाइरहेको छ भाइलाई। भाइले चाहिँ बाहिर विदेश जानुपर्ने योग देखाइरहेको छ भाइको। कि त तिमी भाइ कि त बाहिरै गएको हुनुपर्ने हो, कि त स्वदेशमा बसेर पनि त्यस्तो नराम्रो छ यताउता भन्ने चाहिँ छैन, राम्रो छ भविष्य। भविष्यमा तपाईँको कहिले पनि यो त्यो भन्ने छैन। तपाईँले अब कर्ममा विश्वास राख्ने खालको व्यक्ति हो तपाईँ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई त्यस्तो नराम्रो छ यो र त्यो भनेर चाहिँ भन्न मिल्दैन। पक्कै पनि तपाईँको जन्मपत्रिका अनुसार तपाईँको भविष्य पनि राम्रो छ। तर कमी कमजोरी पनि हुन्छन् बा व्यक्तिहरूमा, कमी कमजोरी देखाउने हाम्रो कर्तव्य पनि हो। तपाईँको चाहिँ अलिकति पेटमा केही समस्याहरू चाहिँ आउन सक्छ, धेरै कुराहरू चाहिँ जबरजस्ती नखानु होला र बाहिरको कुरा खाँदाखेरि चाहिँ तपाईँलाई पक्कै पनि असर गर्ने भनेर जन्मपत्रिकाले भने देखाइरहेको छ। अलिकति नराम्रो पक्ष भनेको शुक्रबारको दिन भाइ कुनै पनि कामहरू नगर, दशमीको दिन माछा मासु नखाइदेऊ, तिम्रो लागि राम्रो हुनेछ। राशि स्वामी बौम हो, बौम यानि कि मङ्गलबारको व्रत बस्दाखेरि पनि तिम्रो लागि भने एकदम राम्रो हुने गर्दछ। हंस छ, हंस भएपछि आफ्नो क्षेत्रमा रमाउने, आफै रमाउने खालको व्यक्ति हो भनेर पनि जन्मपत्रिकाले पक्कै पनि देखाइरहेको छ। तपाईँले कुनै पनि कामहरू गर्नु छ भने आमा र मामाको आशीर्वादमा गर्दाखेरि पक्कै पनि राम्रो हुने गर्दछ। र बाहिर विदेशको लागि त्यस्तो नराम्रो छैन, विदेशमा एकदम राम्रो छ। तर कहिलेकाहीँ चाहिँ मनमा चाहिँ दोधारता आउँदो रहेछ र घर फर्किन मन लाग्दो रहेछ, त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्यौँ भने भाइको लागि भने त्यस्तो नराम्रो छ भनेर चाहिँ भन्न मिल्दैन। र अलिकति चाहिँ उपासना गर्नु छ भने मैले भनिहालेँ, मङ्गलबारको व्रत बस्दाखेरि चाहिँ तिम्रो लागि बढी इफेक्टेड हुने गर्दछ, तिम्रो लागि भने धेरै नै राम्रो हुने गर्दछ। कमेन्टहरूलाई हामी पढि पनि रहेका छौँ। भाइको अलिकति जन्मपत्रिका मलाई एकदम राम्रो पनि लाग्यो, तिम्रो त्यस्तो नराम्रो भन्ने छैन, पैसा कमाउन सक्छौ तर अलिकति बचाउन अलिकति सक्दैनौ भन्ने कुरा हो। जग्गा जमिनमा चाहिँ अलिकति ऋण निकालेर गऱ्यो भनेदेखि तिम्रो लागि भने बढी प्रभावकारी हुने गर्दछ भाइ। र अर्को कमेन्टतिर गएँ म। अर्को कमेन्ट हामीलाई पठाउनु भएको छ निर्दोषजीले। निर्दोषजी नाम पनि मलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो, तर म योभन्दा पहिले पनि तपाईँले कार्यक्रम हेर्नुभएको होला। हाम्रो कार्यक्रम कस्तो लाग्छ तपाईँलाई हामीलाई कमेन्ट गर्न भने पक्कै पनि सक्नुहुन्छ। निर्दोषजीको जन्ममिति छ 2049 सालकै हुनुहुँदो रहेछ उहाँ पनि, 2 को महिना 31 गते भनेर भन्नुभएको छ। 31 गतेको उहाँको जन्ममिति अनुसार सप्तरीमा 7 बजेर भन्नुभएको छ 45 मिनटमा बेलुकाको जन्म भएको हो। सप्तरी भन्नुभयो सरले, सप्तरीमा भन्नुभएको छ। म फेरि जन्ममिति भन्न चाहेँ, 2049 सालको 2 को महिना 31 गते शनिबारको दिन जन्मिनु भएको रहेछ सर। तपाईँको भिडियोहरू चाहिँ यो भिडियोलाई तपाईँले लाइक गरिदिनु होला र सेयर गरिदिनु होला र युट्युब च्यानल छ माथि लिङ्कमा, त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला। ज्योतिषमा विश्वास लाग्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, होइन भनेदेखि लाग्दैन भनेदेखि भन्ने आवश्यकता छैन। हाम्रो अलिकति कम्प्युटरले अलिकति दुःख दिइरहेको छ आज, अलिकति लोड लिइरहेको छ, खै किन सधैँ त्यस्तो प्रब्लम हुँदैन थियो। अलिकति लोडले चाहिँ दुःख दिइरहेको छ। तपाईहरुलाई कुनै पनि जन्ममितिहरूको अनुसार तपाईँले चिनाहरू हुन चाहनुहुन्छ भने तपाईँले हामीलाई कमेन्ट पनि पक्कै पनि गर्न सक्नुहुन्छ र जन्ममिति, जन्म महिना र गते र तपाईँले चाहिँ जन्मस्थान कहाँनिर हो र तपाईँको जन्म समय चाहिँ कति बजे हो त्यो पनि तपाईँले लेखेर पठाउनु पर्ने हुन्छ। अनि मात्र त्यसले म तपाईँलाई यस अनुसारको जन्ममिति भन्नेछु। निर्दोष सरको मैले जन्ममिति भर्खरै खुल्यो, अलिकति ढिलो खुलिरहेछ। सरको टाउको दुख्ने समस्या भनेर देखाइरहेको छ, पेटमा पनि केही प्रब्लम रहेको छ, अलिकति चाहिँ हंस तपाईँ पनि अलिकति आफूले आफूलाई नै खुसी हुने खालको व्यक्ति हो तपाईँ भनेर देखाउँछ। अनुराधा नक्षत्रको व्यक्तिहरू भने बोलीचालीमा साह्रै राम्रो हुने गर्दछन्, अरूको प्रिय पनि हुने गर्दछन्। तर अलिकति श्रीमतीसँग चाहिँ अलिकति खटपट हुनसक्छ, वैवाहिक जीवनमा अलिकति केही मात्रामा, धेरै होइन, अलिकति केही मात्रामा चाहिँ हुनसक्छ। त्यस कारणले गर्दाखेरि केही प्रब्लम आउला कि भन्ने कुरा हो। तपाईँ झुक्ने व्यक्ति तपाईँ पनि होइन, नझुक्ने बानीले गर्दाखेरि चाहिँ तपाईँ अब स्वतन्त्रताको मालिक हो भनेर पनि देखाइरहेको छ। भविष्य त्यस्तो नराम्रो छैन सरको। बाहिर जान चाहनुहुन्छ भनेदेखि एकतालि राहुको पूजा गराइदिनु भयो भने राम्रो हुन्छ। र वैवाहिक जीवनमा केही प्रब्लमहरू आइरहेको छ भने तपाईँले एकचोटि चाहिँ क्याटाई भन्ने एउटा स्टोन पाइन्छ, त्यो स्टोन लगाउँदाखेरि पनि पक्कै पनि राम्रो हुन्छ। र कुकुरलाई तपाईँले रोटी खुवाउँदाखेरि पनि त्यसले पनि तपाईँलाई धेरै नै राहत पुर्याउनेछ। अर्कोतिर तपाईँको अर्कोतिरमा जान चाहेँ, तपाईँको अर्को चाहिँ चतुर्दशी तिथि यानि कि अलिकति ब्ल्याक रहेछ। तपाईँले गरेको कामहरूमा चाहिँ अलिकति तपाईँको डाउट रहेछ। तपाईँले एकचोटि खास मलाई भेटेरै कुरा गर्नुपर्ने चिना रहेछ यो हुन चाहिँ। यसरी अनलाइनमा भन्दाखेरि अलिकति राम्रो पनि हुँदैन, तर तपाईँको जे छ अलिकति चाहिँ पूर्णिमाको व्रत चाहिँ लिनुहोला सरले। पूर्णिमाको व्रत लिनुभयो भने 15 दिनपछि हेर्नुहोला सर तपाईँको लाइफ कसरी चेन्ज हुन्छ भनेर। यो चाहिँ पूर्णिमाको व्रत महिनामा एकचोटि आउँछ, एकचोटि पूर्णिमाको व्रत लिएर 15 दिनसम्म हेर्नुहोला, त्यसपछि तपाईँको रिजल्ट तपाईँको हातमा आउनेछ, राम्रो रिजल्ट आउनेछ। हाम्रो अर्को कृष्टिका कर्णालीले हामीलाई पठाउनु भएको छ जन्ममिति। उहाँले चाहिँ जन्ममिति चाहिँ सायद मेरो विचारमा म लेखिरहेको छु। उहाँले पठाउनु भएको अनुसार 2050 सालको हुनुहुन्छ र उहाँले 4 को महिना 23 गते भनेर भन्नुभएको छ। र उहाँले समय दिनुभएको छ 8 बजेर 20 मिनटमा बिहानको समय भन्नुभयो उहाँले। सर म्यामले लेख्नु भएको छ चितवन भनेर, जन्ममिति चितवनबाट बोल्नुभएको रहेछ। खुसी लाग्यो, हजुरलाई स्वागत गर्न चाहन्छु। सबै लाइभमा हेरिरहनु भएको छ, सबैजनालाई म रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि जन्ममिति तपाईँ पठाउनुहोला। जन्ममिति पठाएपछि के कुरामा ध्यान दिनुपर्छ भनेर भन्दाखेरि चाहिँ समय पनि लेख्नुहोला र कुन ठाउँमा तपाईँको जन्म भएको हो त्यो पनि तपाईँले लेख्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। हाम्रो कृष्टिकाजीले पठाउनु भएको जन्ममिति अनुसार तपाईँको जन्म राशि चाहिँ मीन राशि रहेको छ। मीन राशिको झबाट नाम आउनेछ। तपाईँको पेट दुख्ने समस्या रहेछ म्याम, अलिकति पेटमा चाहिँ ध्यान दिनुहोला। र अर्को चाहिँ तपाईँको प्रश्न पनि म सोध्न चाहेँ, तपाईँले प्रश्नै गर्नुभएको छ आज, फ्युचर लाइफ कस्तो छ भनेर लेख्नुभएको छ, भविष्य कस्तो छ, जब र जागिर। अलिकति बिरामीले गर्दाखेरि चाहिँ तपाईँको पढाइमा केही धक्का लाग्छ कि भन्ने एउटा डर उत्पन्न गराउँछ। सानो चिजलाई पनि तपाईँको माइन्डले छिटो समाउने रहेछ, यो राम्रो पक्ष पनि हो। र एउटा कुरा चाहिँ तपाईँले के कुरामा ध्यान दिनको लागि म भन्न चाहन्छु भनेर भन्दाखेरि बृहस्पतिमा मङ्गल छ तपाईँले गरेको काम नराम्रो भनेर हुनै सक्दैन। तपाईँको लकी अरूले तानिदिन सक्छ। प्रेम सम्बन्धमा अहिले छिटो कसैको पनि प्रेम सम्बन्धमा नफस्नुहोला, होइन भने तपाईँको सह सबै उडेर जानेछ। विवाह गर्दाखेरि एरेन्ज म्यारेज गर्नुहोला, लभ म्यारेज नगर्नुहोला, तपाईँको लागि राम्रो हुनेछ। अर्को जागिरको कुरा आयो, तपाईँ आफ्नो अधिकार जसरी पनि लिन सक्नुहुनेछ, अरूले तपाईँको अधिकार लिन कोसिस गर्नेछन्। त्यही भएर मैले अघि पनि भनिहालेँ, स्टडीको लागि त्यस्तो नराम्रो छैन, पढाइ तेज छ, मेडिकल सम्बन्धी पढ्दाखेरि राम्रो छ, किनभनेदेखि तपाईँको शनि गएर राम्रो मजबुत भएर बसेको छ, बाहिर जानको लागि पनि नराम्रो छैन। अरूभन्दा केही नयाँ गरेर देखाउँछु भन्ने खालको सोच रहेछ र तपाईँलाई कसैले गाली गर्छ भनेदेखि तपाईँ सुन्ने बानी रहेछ, त्यो सुन्ने बानी चाहिँ एकदम राम्रो हो। अब चाहिँ अर्को म हेर्न गएँ, हाम्रो निशा नेउपानेजीले पठाउनु भएको जन्ममिति चाहिँ एकदम ठिक हो, समय पठाउनु भएको छैन, समय चाहिँ लेख्नै पर्छ र कुन ठाउँमा तपाईँ जन्मनुभएको त्यो पनि लेख्नुपर्ने हुन्छ। उहाँले चाहिँ 45-46 सालको श्रावण महिनाको 26 गते इलाममा जन्मिनु भएको भनेर लेख्नु भएको छ। त्यो त अर्को चाहिँ सुयोग रसैलीले के बार घर सर्दाखेरि राम्रो हुन्छ भनेर लेख्नुभएको छ। घर सर्नको लागि सुयोग रसालीजीलाई म भन्न चाहन्छु, कुन महिनाको लागि तपाईँ खोज्नु भएको हो? प्रत्येक महिनामा यो बार त्यो बार भन्ने हुँदैन, तर सबभन्दा उत्तम बार चाहिँ बुधबार हुने गर्दछ केही पनि सामानहरू खरिद गर्नुको लागि चाहिँ। होइन भनेदेखि प्रत्येक वर्षमा प्रत्येक महिनामा एउटा महिनामा चाहिँ घर सर्नको लागि स्पेसल साइट हुने गर्दछ। त्यो साइट तपाईँ भनिदिनु होला, कमेन्ट गरिदिनु होला कुन महिनाको लागि हो, म पक्कै पनि तपाईँलाई यसको उत्तर दिनेछु। हाम्रो यादवजीले लाइभमा आउनुभएको छ, सधैँ लाइभमा आउनुहुन्छ, एकदम खुसी लाग्छ उहाँ चाहिँ। उहाँले पठाउनु भएको चाहिँ 75 सालको यो जन्ममिति सर मैले पहिला नै हेरे जस्तो लागिरहेछ, दोहोऱ्याएर पठाउनु भएको हो कि मलाई चाहिँ त्यस्तो लाग्यो हो, अलिकति मै पनि कन्फ्युज भएँ। 10 को महिना 6 गते भनेर भन्नुभएको छ। समय चाहिँ 12:05 PM भन्नुभयो सरले, र जन्मस्थान चाहिँ वीरगञ्ज। सबै हेरिदिनु भन्नुभएको, सबै हेर्नको लागि त 1-1.5 घन्टै लाग्छ एउटै चिनामा। अलिकति त्यो चाहिँ अलिकति होइन, म सर्टकट तरिकाले हेर्छु, जुन मुख्य मुख्य हुन्छ त्यो चाहिँ। 2075 साल 10 को महिना 6 गते भनेर भन्नुभएको छ। जन्मस्थान चाहिँ 12:05 र तपाईँको जन्मस्थान पर्सा लेख्नु भएको छ। म सबै भनिदिने कोसिस चाहिँ गर्नेछु, तर सबै भन्न चाहिँ अलिकति गाह्रै हुन्छ लाइभमा, किन भन्दाखेरि भेटेको जस्तो हुँदैन। तपाईँले वीरगन्जकै हुनुहुन्छ, पक्कै पनि आएको बेलामा तपाईँले हेराउन सक्नुहुन्छ मन खोलेर। लाइभमा चाहिँ त्यस्तो पुरै भनिदिन थाल्यो भनेदेखि फेरि अरूको पालो नआउला। म चाहिँ मुख्य मुख्य समस्या हो, त्यही भएर मैले प्रश्न गरिदिनुहोस् भनेर भन्ने गर्दछु। प्रश्न गर्नुभयो भनेदेखि चाहिँ राम्रो हुने गर्दछ। यादवजीले पठाउनु भएको जन्ममितिको अनुसार उहाँको बच्चाको जन्ममिति भन्नुभएको छ। उहाँले केबाट नाम आएको छ? मिथुन राशि। टाउकोबाट बढी पसिना आउँछ होला सर उहाँलाई, बच्चालाई पेट दुख्ने समस्या पनि रहेछ बच्चाको। शुक्रमा बृहस्पति गएर एजुकेसनको मामलामा त्यस्तो नराम्रो भन्ने चाहिँ छैन, तर एउटा कुरा चाहिँ के कुरामा अहिलेदेखि म तपाईँलाई सावधानी अपनाउनको लागि के भन्छु भने बच्चा धेरै पढ्ने खालको बच्चा हो, तर अहिलेदेखि सङ्गतको चाहिँ ध्यान दिनुहोला। नपढ्ने व्यक्तिहरूको सङ्गत गऱ्यो भनेदेखि पढाइ बिगार्लान्, त्यस कारणले गर्दाखेरि अहिलेदेखि नै ध्यान दिनुहोस्। पक्कै पनि बच्चाको पढाइ त्यस्तो नराम्रो चाहिँ छैन। केतु चाहिँ गएर शनिको कोठामा गएर बस्यो, यसले के गर्छ, उसले चाहिएको कुरा जसरी पनि चाहियो, त्यस कारणले गर्दाखेरि जिद्दी स्वभावको चाहिँ बच्चा चाहिँ हुनेछ। होइन भनेदेखि चाहिँ त्यस्तो नराम्रो यो त्यो भन्ने चाहिँ भन्न मिल्दैन बच्चालाई। बच्चा चाहिँ राम्रै हो, तर पेटमा समस्याहरू चाहिँ आउनेछ भनेर देखाउँछ। बाहिरको बच्चाहरू बाहिरको चिजहरू चाहिँ नखुवाइदिनु होला, डायरिया हुने सम्भावना बढी हुन्छ। र अब सानो बच्चा हो, सानो बच्चाको के भन्ने हो र, त्यस्तो नराम्रो ग्रहहरू केही छैन। अलिकति अहिले चलिरहेको दशा चाहिँ हेरिदिन चाहन्छु म। बृहस्पतिको दशाले खासै असर गर्दैन। योगिनी दशामा अहिले तपाईँको बच्चालाई चलिरहेको छ पिङ्गलाको दशा र धान्यको। अहिले तपाईँको बच्चालाई त्यस्तो ठुलो इस्यु भन्ने केही नै आउँदैन, तपाईँ आत्तिनु पर्ने केही पनि छैन। हामीलाई फेरि भन्नुभएको छ सियोन रसालीजीले कि 55 सालको 7 को महिना 28 गते मेरो हेरिदिनुहोस् न जन्मपत्रिका। ठिकै छ, तर हेरिदिनु त हेरिदिने, तर तपाईँले समय नै लेख्नु भएको छैन, कसरी हेरिदिने, यो पनि एउटा ठुलो समस्या हो। त्यो लेखेर चाहिँ पठाउनु होला, सबै कुराहरू नलेखिकन पठाउनु भयो भने हेरेको मजा पनि आउँदैन। मैले पहिला पनि भने जन्म मिति, जन्म महिना, गते र कुन ठाउँमा जन्म भएको हो र कति बजे जन्म भएको हो, यो सबै कुरा तपाईँले लेखेरै पठाउनु पर्ने हुन्छ, नभए हामीले चिना हेर्न मिल्दैन। समन राज खड्काजीले, सेमन राज खड्काजीले हुनुहुन्छ, हाम्रो टप फ्यानमा हुनुहुँदो रहेछ, उहाँलाई म स्वागत गर्न चाहेँ। उहाँले मलाई पठाउनु भएको जन्ममितितिर जान चाहन्छु म। 2055 साल 4 को महिना 22 गते भनेर भन्नुभएको छ। मेरो फ्यानहरू टप फ्यानमा पर्नुभएका सबैजनालाई म धेरै धेरै आभार प्रकट गर्दछु। सानो हुनुहुन्छ, सानो परिवारमा छु म अहिले, अन्त सानोतिनो नै लाइकहरू छ पेजमा, तर पनि म धेरैजना मान्छेको सेवा गर्न पाऊँ भनेर मैले एउटा सोच पनि राखेको छु। 55 सालको 4 को महिना 22 गते भनेर उहाँले पठाउनु भएको छ हाम्रो सरले। र जन्मस्थान चाहिँ 2:40 AM भन्नुभयो। 2:40 AM भनेपछि त सर मेरो विचारमा 22 गते बिहानैकै हो नि त, 40 बिहानैकै होला। र पर्सा जिल्लामा 2055 सालको भन्नुभयो। खड्का सर, तपाईँको म जन्मपत्रिका हेरिरहेको छु।
उहाँको जन्मपत्रिका अनुसार चाहिँ यहाँ एउटा के समस्या आउँछ भन्दाखेरि जबसम्म घाम लाग्दैन तबसम्म ज्योतिषशास्त्र अनुसार दिन मान्दैनन्। यो राति जन्मेको भएर अघिल्लो दिन पो नै हो कि अथवा त्यही दिन हो कि भनेर अलिकति म कन्फ्युज भएको छु। जन्मपत्रिका हेर्दाखेरि मिलेन भने तपाईँ स्पेसल मलाई कमेन्ट यानि कि इनबक्समा म्यासेज गरिदिनु होला, म तपाईँको जिज्ञासा शान्त गरिदिनेछु। तपाईँको जन्ममिति अनुसार जन्म समय अनुसारको चाहिँ जन्मपत्रिका लगभग तयार भएको छ। अलिकति कम्प्युटरले दुःख दिइरहेको छ, आज मैले सुरु गरेर नै भनिरहेको छु। सिस्टम अलिकति खुल्न गाह्रो मानिरहेको छ, तर म पक्कै पनि तपाईँको जिज्ञासा शान्त गर्नेछु। खड्का सरको जन्मपत्रिका आइसकेको छ। तपाईँको चाहिँ नाम जहाँबाट आएको छ भने तपाईँको मकर राशि, मकर राशि भएको व्यक्तिहरू चाहिँ कलात्मक हुने गर्दछन् सर। तपाईँ यस्तो मजाले तपाईँले कुनै पनि काम गर्नुभयो भने जे काम गर्दाखेरि पनि राम्रो छ, आउँदैन भन्ने नै छैन तपाईँको लाइफमा, सबै कामहरू आउँछ। जसले गर्दाखेरि तपाईँलाई यसो दुःख पाउने, यो पाउने, त्यो पाउने भन्ने नै हुँदैन। अर्को नम्बरमा मकर राशि भएका व्यक्तिहरू हुनुहुन्छ। शुक्रमा गएर मङ्गल गएर बसेको छ, अलिकति चाहिँ माङ्गलिक हुनुहुँदो रहेछ। माङ्गलिकले टाउकोबाट बढी पसिना निकाल्छ, आत्मसाहसी हुन्छ, म केही गर्छु, म कमाउँछु, म केही गरेर देखाउँछु यो दुनियाँलाई अथवा यो समाजलाई भनेर एउटा कुरा आउँछ। अलिकति निन्द्रा चाहिँ पुग्दैन रहेछ सरलाई, जति सुते पनि निन्द्रालाई चाहिँ कहिले पनि तपाईँले हटाउन सक्नुहुन्न। निन्द्रा नै कमी भएको महसुस चाहिँ तपाईँको शरीरमा देखाउँछ। निन्द्रालाई अलिकति त्याग गर्नुभयो भने पक्कै पनि राम्रो छ। अरूलाई सम्झाउँदाखेरि गाउँको मान्छेको लागि तपाईँ एकदम राम्रो भगवान् जस्तो गरेर तपाईँ व्यवहार गर्ने खालको व्यक्ति भनेर पनि देखाइरहेको छ। म अर्को पनि जन्म त्यसपछि अर्को वैदेशिक रोजगारीको लागि तपाईँ जान चाहनुहुन्छ भने पक्कै पनि राम्रो छ। नेपालमा मार्केटिङ गर्नुभयो भने राम्रो छ। नेपालमा पनि तपाईँ मार्केटिङ बाहेकको तपाईँ केही काम दोकान खोल्न चाहनुहुन्छ भनेदेखि तपाईँले के गर्न सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ हार्डवेयरको दोकानहरू खोल्नुहोस्, कम्प्युटरको दोकानहरू खोल्नुहोस्, बिजुलीको पसलहरू खोल्नुहोस्, त्यसपछि पेन्टका दोकानहरू खोल्नुहोस्, मार्केटिङ गर्नुहोस्, सबै काममा तपाईँलाई राम्रो छ। थाकको कपडा हुँदैन, रेडिमेड कपडा पनि तपाईँले पक्कै पनि गर्न सक्नुहुन्छ, यसमा कुनै डाउट छैन। मजाले आफ्नो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। तपाईँको लाइफ त्यस्तो राम्रो छैन, तर पैसा चाहिँ अलिक धेरै धेरै खर्च गर्नु हुँदो रहेछ, त्यसलाई चाहिँ अलिकति ध्यान दिनुहोला। त्यसपछि म अर्कोतिर गएँ, एजुकेसन भन्नुभयो, विदेशको यात्रा, लभ म्यारिज, मैले सबै कुरा भनिसकेको छु सरलाई। केही प्रब्लम छ भने तपाईँले पक्कै पनि हामीलाई गर्न सक्नुहुन्छ। बिनाजीको बिना अम्गाईजीले भन्नुभएको छ मेरो कान्छी छोराको भनेर, कान्छी छोराको ओके, तपाईँले बिनाजीले कान्छो छोराको हेरिदिनको लागि रिक्वेस्ट गर्नुभएको छ, ओके, तर तपाईँले जन्मस्थान लेख्नुभएको छैन रहेछ, कहाँको हुनुहुन्छ त्यो पनि तपाईँले लेख्नुभएको छैन। अब लोकलको हुनुहुँदो हुन्थ्यो भनेदेखि चाहिँ मैले पक्कै पनि तपाईँको सेवा गरिदिने थिएँ, किनभने मैले चिनेको भए लोकल हुनुहुन्थ्यो भनेर। अब बाहिरको हुनुहुन्छ भनेदेखि, पूर्वतिरको हुनुहुन्छ भनेदेखि हामीले भनेको कुराहरू चाहिँ देशान्तरले गर्दाखेरि मिल्दैन। उहाँले फेरि अर्को पनि लेख्नुभएको छ, म्याम तपाईँले मलाई इनबक्समा म्यासेज गरिदिनु होला, म तपाईँको पक्कै पनि हेरिदिनेछु, किनभने तपाईँले जन्म चाहिँ कहाँनिर तपाईँको बच्चाको जन्म भएको त्यो लेख्नु नै भएको छैन, नलेखेपछि गाह्रो हुन्छ। सुयोग रसिला भनेर भन्नुभएको छ उहाँले। काला देवकोटालेजीले लेख्नुभएको छ, काला देवकोटाजीको अघि पनि मैले हेरेँ, एकजना व्यक्तिले दुईवटा कमेन्ट नगर्नुहोला, मैले पहिलोचोटि तपाईँले गर्नुभयो भएर मैले तपाईँलाई 7 को महिना 22 गते लमजुङ भनेर भन्नुभएको छ। 7 को महिना 22 गते 8 बजेर 30 मिनटमा भन्नुभएको रहेछ। 8 बजेर 30 मिनटमा तपाईँको जन्ममिति भएको हो। सेकेन्ड 00 बेलुका भन्नुभएको छ है। लमजुङ भन्नुभयो, लमजुङ 2055 सालको 7 को महिना 22 गते लमजुङमा जन्मिनुभएका 8:30 बजे बेलुका जन्मिनुभएका हाम्रो कालाजी, काला देवकोटा, कला भने कि काला भने अलिकति कन्फ्युज भए, काला नै होला नि सायद, का के एएलए लेख्नुभएको छ। उहाँको म जन्मपत्रिका हेर्न खोजिरहेको छु। उहाँको जन्मपत्रिका अनुसारको चाहिँ म भविष्यवाणी गर्नेछु। भिडियोलाई सेयर गरिदिनु होला र माथि मैले युट्युब च्यानलको लिङ्क पठाएको छु, त्यो लिङ्कमा गएर युट्युब च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला। पक्कै पनि तपाईँलाई यस्तो भिडियोहरू हेर्नको लागि ज्योतिषको कुनै पनि प्रश्नहरू गर्नु छ भने तपाईँले त्यसमा गएर चाहिँ पक्कै पनि गर्न सक्नुहुनेछ। जन्मपत्रिका अनुसार तपाईँको 6बाट नाम आएको छ, मिथुन राशि रहेको छ, तपाईँको चन्द्रमा शिरमा गएर बसेको छ। नराम्रो हुनु छ भने सपनामा पहिलो दिन नै थाहा हुने रहेछ। अलिकति चिसोबाट बचाउनु पर्ने चाहिँ शरीर रहेछ तपाईँको। 55 सालको पठाउनु भएको उहाँले। केतुसँग गएर बृहस्पति गएर बसेको चाण्डाल योग भन्छ यसलाई। चाण्डाल योग भएको व्यक्तिहरूले चाहिँ खर्च बढी गर्छन्, अलिकति पैसा सिद्ध्याउँछन् कि भन्ने खालको कुरा पनि आए। लग्नमा कुनै पनि त्यस्तो खालको ग्रहहरू छैन चन्द्रमा बाहेक। अरू चाहिँ के छ भनेर भन्दाखेरि जन्मपत्रिका चाहिँ लग्न बिना हामीले हेर्नलाई अलिकति गाह्रो नै हुने गर्दछ। शूद्र वर्ण छ, खानेकुराहरूमा बार्ने चलन छैन भनेर पनि देखाउँछ। स्वान भएको कारणले गर्दाखेरि चाहिँ अलिकति कराउने किचिज गर्ने खालको बच्चा हो भनेर पनि देखाउँछ। पढाइ लेखाइको क्षेत्रमा जाने हो भनेदेखि चाहिँ शुक्रसँग सूर्य गएर बसेको छ, त्यसले गर्दाखेरि नराम्रो हुन्छ भन्ने नै छैन, राम्रो हुँदै जान्छ, पक्कै पनि राम्रो हुन्छ। वैदेशिक रोजगारीको लागि तपाईँ बाहिर जान चाहनुहुन्छ भने त्यसमा पनि पक्कै पनि राम्रो हुँदै जानेछ। हाम्रो अमृतजीले अर्को पठाउनु भएको छ 2059 भनेर भन्नुभयो र 10/22 समय चाहिँ लेख्नु भएको छ 4 बजेर 36 मिनटमा, 36 मिनटमा लेख्नु भएको छ र उहाँको जन्मस्थान त लेख्नु भएको छ कि छैन कन्फ्युज भएँ, सिमराको हुनुहुँदो रहेछ। सिमरामा जन्मिनु भएको हो भने 12 जिल्लामा तपाईँको मैले नाम राखिदिएँ। फेरि पनि म जन्ममिति भन्न चाहेँ 2049 साल 10 महिना 22 गते भनेर लेख्नु भएको हो। अमृत थापाजी, अमृत थापा छेत्रीजी हुनुहुन्छ। मेरो विचारमा चिनेको नै छु जस्तो लाग्यो मलाई भाइलाई। फ्युचर कस्तो छ भनिदिनु पर्यो गुरु भनेर भन्नुभएको छ। पक्कै पनि म तपाईँको जिज्ञासा शान्त गरिदिनेछु। फ्युचरको अनुसार, जन्मपत्रिका अनुसार तपाईँले आफ्नो भविष्यवाणी के गर्दाखेरि राम्रो हुन्छ र के गर्दाखेरि नराम्रो हुन्छ भनेर तपाईँले प्रश्न पनि हामीले पक्कै पनि सोध्नुहुन्छ। ज्योतिषको मात्र नभएर कुनै चिजहरू अरू पनि तपाईँले कुनै मनमा लागेको कुराहरू चित्त बुझेको छैन भने र मैले बोलेको कार्यक्रम मन पर्दैन भने पनि तपाईँले हामीलाई कमेन्ट मार्फत आफ्नो कम्प्लेन गर्न भने पक्कै पनि सक्नुहुनेछ। म त्यसमा धेरै कुरामा सुधार गर्नेछु। कार्यक्रम कस्तो लागिरहेको छ र तपाईँले योभन्दा पहिले पनि कार्यक्रम हेर्ने गर्नुभएको छ भने कस्तो लाग्छ भनेर पनि कमेन्ट गरिदिनु होला र कुन जिल्लाबाट बोलिरहनु भएको छ त्यो पनि हामीलाई पठाइदिनु होला। कमेन्टहरू लगभग हामीलाई आइरहेको छ। हामीलाई कमेन्ट अलिकति सिस्टम लोड लिइरहेको छ, आयो अब चाहिँ आकाश भाइकै कमेन्ट पढिरहेको थिएँ सायद मैले, होइन, अमित थापा छेत्रीजीले पठाउनु भएको जन्ममिति अनुसार उहाँको नाम थबाट आएको छ। तपाईँको चाहिँ मीन राशि रहेको छ, बृहस्पति गएर लग्नमा गएर बसेको छ। योभन्दा के राम्रो चाहियो? बाहिर जानुभएको होला पक्कै पनि। बाहिर गएर पैसा कमाउने योग देखाइरहेको छ सरको। बाहिर गएर पैसा कमाउने योग हो। सूर्य गएर लग्नमा गएर बसेको छ, जे काम गर्दाखेरि पनि नराम्रो हुन्छ भन्ने छैन। अलिकति शनिमा राहु छ, मोटरसाइकल चलाउँदाखेरि ध्यान दिनु होला, चक्का तपाईँको धेरै स्लिप खाँदो रहेछ, जसले गर्दाखेरि चाहिँ तपाईँलाई समस्या पनि पक्कै पनि आउने गर्दछ। अर्को केतुसँग गएर मङ्गल गएर बसेको छ। केतुसँग मङ्गल गएर बसेपछि अलिकति रगत चाँडै तात्ने र चाँडो सेलाउने पनि हुन्छ, जस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई केही मात्रामा गाह्रो भएको छ कि भन्ने खालको कुरा पनि आयो। र अर्को चाहिँ के छ भनेर भन्दाखेरि शुक्रसँग गएर बुध गएर बसेको छ। शुक्रसँग गएर बुध गएर बस्नु भने पनि एउटा एजुकेसनको मामलामा तपाईँले धेरै दिमाग लगाएर काम गर्नुहुन्छ, धेरै दिमाग लगाएर तपाईँले बोल्नुहुन्छ भनेर देखाइरहेको छ। भविष्य सर तपाईँको नराम्रो छैन, नराम्रो केही भएको भए म पक्कै पनि भनिदिने थिएँ। र तपाईँको केही उपलब्धिमूलक केही राम्रो गर्न चाहनुहुन्छ भने पुष्पराजको औँठी चाहिँ तपाईँले हातमा लगाउनु भयो भने राम्रो हुने गर्दछ। ओरिजिनल पुष्पराजहरू लगाउनु भयो भने तपाईँलाई बढी नै प्रभावकारी हुने गर्दछ। विदेशमा त्यस्तो नराम्रो छैन, स्वदेशमा त्यस्तो केही नराम्रो छैन, पढाइमा पनि त्यस्तो खासै केही नराम्रो छैन। अरू केही प्रश्नहरू छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ। हाम्रो अमृतजीको पाइसकेपछि हाम्रो अप्सना केसीजीले पठाउनु भएको आयुष ढकालजी, तपाईँले अनलाइनमा हेराउनै पर्दैन, लिएर इनबक्समै स्पेसल सोध्न पनि सक्नुहुन्छ। र 70 साल 3 को महिना 25 गते पठाउनु भएको छ र तपाईँले चाहिँ समय पठाउनु भएन, समय पठाउनु पर्छ, नभएदेखि त चिना हेर्नै मिल्दैन हजुर, गाह्रो छ यहाँ त फेरि। यादवजीले thank you भन्नुभएको छ, welcome sir. अर्को हामी कमेन्टतिर जान चाहन्छौँ। अप्सनाजीले जन्ममिति फेरि पठाउनु भएको रहेछ 2070 सालको 3 को महिना 25 गते। कसैको चिना हेर्नलाई छुटेको छ भने भनिदिनु होला, किनभने कमेन्ट धेरै आइरहेको छ, थाहा नै भइरहेको छैन कि के हो भनेर, तर पनि म चिना हेरिदिने कोसिस पक्कै पनि गर्नेछु। अप्सराजीले पठाउनु भएको जन्ममिति फेरि मैले पढ्न चाहेँ, 2070 सालको हुनुहुन्छ, 3 को महिना 25 गते भनेर भन्नुभएको छ।
25 गते भनेर भन्नुभएको छ। उहाँले 11 बजेको बिहानको जन्म भनेर भन्नुभएको छ भने जन्मस्थान वीरगञ्ज भन्नुभएको के अरे, वीरगञ्ज। 2070 साल 3 को महिना 25 गते वीरगञ्जमा 11 बजे बिहान जन्मिनु भएको रहेछ। उहाँको बच्चाको जन्ममिति भने यस प्रकार रहेको छ। उहाँको राशि अनुसार पुनर्वसु नक्षत्र रहेको रहेछ। पुनर्वसु नक्षत्र भएका व्यक्तिहरू त्यस्तो नराम्रो हुन्छन् भन्ने होइन। पुनर्वसु नक्षत्र भएका व्यक्तिहरू एकदमै राम्रो हुने गर्दछन्। राशि चाहिँ उहाँको रहेको छ हुबाट र कर्कट राशि रहेको छ। अलिकति भविष्य अलिकति ढिलो आउँछ, ढिलो आए पनि एकदम बलियो आउँछ भन्ने कुरा आयो। राहुसँग शनि रहेछ। अहिले त तपाईँले धेरै दुःख दिइरह होला बच्चाले, जिद्दी गरेर दुःख दिने खालको चाहिँ देखाइरहेको छ। लग्नमा 6 नम्बरमा छ। कन्या लग्न भएका व्यक्तिहरू अलिकति चुलबुलेपना अलिकति बढी गर्ने, भनेको नमान्ने, अटेरी हुने भन्ने चाहिँ हुन्छ। पढाइ त्यस्तो नराम्रो भन्ने चाहिँ हुँदैन, तर बुझ्ने चाहिँ हुन्छ। अलिकति ग्रह चारवटा गएर एकै ठाउँमा गएर बस्यो भने पनि अलिकति दुःख त दिने नै छ, त्यसमा केही छैन। अलिकति टाउको र खुट्टा चाहिँ अलिकति बचाइदिनु होला। अल्झेर टाउकोमा चोट लाग्ला कि भन्ने डर हुन्छ। धारिलो चिजहरूमा टाउकोमा खत पक्कै पनि होला, खत छ भनेर पनि देखाउँछ, देखाउनको लागि खत छैन भनेदेखि चाहिँ टाउको चाहिँ बचाउनु होला। टाउकोमा केही मात्रामा समस्याहरू आउँछ भन्ने चाहिँ देखाइरहेको छ। अर्को नम्बरमा पेटबाट केही पसिनाहरू आउनेछ, पेटमा तातोपना अलिकति बढी भनेर पनि देखाइरहेको छ। त्यस्तो भविष्य नराम्रो भन्ने छैन। तपाईँलाई केही कुराहरू सोध्न मन लागेको छ भने तपाईँले हामीलाई कमेन्टबाट पनि सोध्न सक्नुहुनेछ। सोमराज खड्काजीले thank you sir भन्नुभएको छ। र अर्को हाम्रो रिना बजगाईजीले धेरै दिनपछि उहाँ पनि अनलाइन हुन त मैले लाइभै आएको थिइनँ, उहाँ पनि सधैँ नै सुन्नुहुन्छ हाम्रो कार्यक्रम। कार्यक्रम कस्तो लाग्छ, मिल्छ कि मिल्दैन कमेन्ट पक्कै पनि गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। 48 साल 8 को महिना 26 गतेको लेख्नु भएको छ, 10 बजेर 10 मिनटमा राति। ओके, 10 बजेर 10 मिनटमा राति र जन्मस्थान चाहिँ रामवन भन्नुभयो, मधुबन। मधुबन त मेरो विचारमा मधुबन त यो बारा जिल्लामा हुनुपर्ने होइन र, यता यो माछा गाउँतिर जस्तो लागेको थियो मधुबन हुने ठाउँ त। ठिक छ, पर्सा जिल्ला भन्नुभएको छ। 48 सालको 8 को महिना 26 गते राति 10 बजेर 10 मिनटमा उहाँले पठाउनु भएको छ। उहाँको जन्ममिति अनुसारको राशितिर जाउँ, धनिष्ठा नक्षत्र रहेछ। धनिष्ठा नक्षत्र भएको व्यक्तिहरू पनि राम्रै हुने गर्दछन्, त्यस्तो नराम्रो छैन। अलिकति सिस्टम लोड छ, सिस्टमले आज खै किन मानि नै रहेको छैन, अनलाइन नबस भनेर भन्न खोजेको हो कि। मैले चाहिँ रिनाजीको जन्मपत्रिका हेरिरहेको छु। उहाँले पठाउनु भएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ कुम्भ राशि, गोबाट नाम रहेको छ, बृहस्पति लग्नमा माङ्गलिक हुनुहुँदो रहेछ। सबभन्दा ठुलो समस्या यहाँनिर पनि छ। फेरि माङ्गलिक हुनुहुन्छ तर त्यति ठुलो खालको माङ्गलिक होइन, आत्तिनु पर्दैन। मङ्गलबारको मङ्गल चौथीको व्रत बस्नुभयो भने पक्कै पनि राम्रो हुनेछ। के हुन्छ भन्दाखेरि माङ्गलिकहरूको चाहिँ विवाह गर्नुभन्दा पहिले धेरै अप्सनहरू हुन्छ, तर विवाह गरिसकेको छ भने अप्सन धेरै कम हुन्छ, धेरै गाह्रो हुन्छ, समस्याहरू आउँछ। त्यही पनि मङ्गल चौथीको व्रतहरू चाहिँ लिएर बस्नुहोला, पक्कै पनि राम्रो छ। बुध गएर मङ्गल गएर सूर्य गएर एकै ठाउँमा गएर बसेको छ, यसले अलिकति वैवाहिक जीवनमा केही मिठास चाहिँ कम गर्छ कि भन्ने हो। तर चन्द्रमाले गर्दाखेरि मन चाहिँ अलिकति अस्थिरता भनेर देखाउँछ। जनपत्रिका अनुसारको चाहिँ चिसो र तातोबाट ज्यानमा अलिकति असर गर्ने रहेछ। मौसम परिवर्तन भयो भने पनि अलिकति दुःख दिन्छ भनेर पनि देखाइरहेको छ। अर्को चाहिँ बृहस्पति लग्नमा छ, गरेको कामहरू पक्कै पनि सिद्ध हुनेछन्। घरबाट उत्तर दिशामा र पूर्व दिशामा बस्दाखेरि पनि राम्रो हुनेछ। शनि गएर आफ्नो ठाउँमा गएर बसेको छ। तरकारी खेती अथवा कृषिजन्यबाट गाउँमा पनि कुनै कामहरू गर्दाखेरि अथवा यहीँ पनि केही प्रशासनतिरको कामहरू गर्दाखेरि, एकाउन्टेन्टतिरको कामहरू गर्दाखेरि पनि राम्रो हुन्छ भनेर देखाउँछ। बाहिर विदेश जान चाहनुहुन्छ भनेदेखि पनि राम्रो छ, त्यस्तो नराम्रो छ भन्ने छैन। विवाह चाहिँ अलिकति माङ्गलिक भएर अलिकति सोच विचार गरेर नै विवाह गर्दाखेरि राम्रो हुनेछ। अरू त्यस्तो भविष्यमा त्यस्तो नराम्रो छ भन्ने छैन। शुक्र पनि राम्रो छ। एजुकेसन अनुसार तपाईँको दिमाग तेज छ भनेर पनि देखाइरहेको छ। अमृत थापा छेत्रीजीले भन्नुहुन्छ, मैले के कपडा राम्रो हुन्छ, मेरो विदेशको लागि राम्रो छ कि नै, प्लिज भनिदिनु भन्नुभएको छ। वैदेशिक रोजगारीमा मैले अघि तपाईँलाई भनिहालेँ, वैदेशिक यात्राको लागि त्यस्तो नराम्रो भन्ने छैन।
साजन रेग्मीजीले सधैँ झैँ आज पनि लाइभमा आएर हामीलाई कमेन्ट गर्नुभएको छ। 2055 सालको हुनुहुन्छ उहाँ र माघ महिनाको 10 को महिना र 2 गते उहाँले जन्ममिति पठाउनु भएको छ। समय चाहिँ 9:45, बिहान कि बेलुका भाइ, यो पनि त लेखिदिनु पर्यो नि, तिमी त झन् सधैँ हेरिदिने मान्छे। फेरि कमेन्ट गर्नुहोला। अप्सराजीको मैले लेखिसकेको छु। म गुरुजी मैले 11 को सब्जेक्ट पढ्दाखेरि राम्रो हुन्छ होला, त्यो पनि भनिदिनु पर्यो भनेर भन्नुभएको छ। एजुकेसनको मामलामा अमृत थापा छेत्रीजीको त्यस्तो नराम्रो छैन, तर अलिकति मङ्गलले अलिकति केही मात्रामा चाहिँ दुःख भन्ने दिन सक्नेछ, तर त्यसले चाहिँ त्यस्तो ठुलो इस्यु ल्याउँछ, नराम्रो गर्छ भन्ने चाहिँ हुँदैन। तपाईँलाई जहिले पनि राम्रो गर्ने गर्दछ। तपाईँले त्यसअनुसारको पढाइ गर्नुभयो भने राम्रो हुनेछ।